GTV हरपल तपाईको हृदयमा।
आदरणीय यस महेन्द्र आदर्श माध्यमिक विद्यालय हिरक महोत्सव र श्रीमद् भागवत धनधान्य सप्ताह समारोहका मूल समारोहका सभापति आदरणीय अत्यन्त जुधारू व्यक्तित्व प्रकाश काफ्लेज्यू, हाम्रा नगरपिता, यसको बारेमा म पछि पठाउँला, हाम्रा नगरपिता सोम प्रसाद सापकोटाज्यू र नजिक छिमेकीबाट समेत माया गरेर आउनुभएका बागलुङका गलकोटका नगरपिता भरत गैरीज्यू र सल्लाहकार समितिका संयोजक र उहाँको समितिका साथीहरू कृष्णहरिजी र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिकै सचिव विष्णु सापकोटाजी र विभिन्न तहमा रहनुभएका यसलाई सफल बनाउन रहनुभएका साथीहरू र यो धन्यचल मा एकेला सफल बनाउन सारा बाल ब्रह्मचारी अत्यन्त यो परम्परा धर्म संस्कृतिलाई थाम्न सक्ने सबैले विश्वास गरेका र यो धान्यचल पर्वमा यो हिरक महोत्सवलाई नेपालमा पहाडी जिल्लामा चन्दादाताको रूपले होस् वा विभिन्न रूपमा प्रथम बनाउन सफल प्रमुख वाचक कमल नयन गौतमजी र अत्यन्तै यो समय आज यति दिनसम्म एकदम नाच गान रमाइलो बनाउने गायकहरू, वाद्यवादकजीहरू, पत्रकारहरू, दानवीरहरू सबैलाई मेरो देश, मेरो धर्म, मेरो संस्कृतिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र जय नेपाल भन्न चाहन्छु। आज मलाई के लागेको छ भने मलाई बसेर धेरै कुरा भन्ने मन थियो आज, यो उभिएर होइन, म बसेरै यो धर्मको बारेमा, संस्कृतिको बारेमा, हाम्रो पूर्वीय दर्शन के हो भन्ने कुरा बताउन मन थियो। आज हाम्रा गुरुहरू परमानन्द गुरु, ज्ञानानन्द गुरु, विवेकानन्द गुरुको छत्रछायामा हुर्केको यो वामी टक्साल, यो भेग, यो क्षेत्रमा यसको महिमा र उहाँहरूको सङ्गतले हामीले प्राप्त गरेका उपलब्धिहरू मलाई बताउने मन थियो। कसरी भुवन केसीहरू 55 लाख 55 दिन सक्छन्, कसरी हरिप्रसाद सापकोटाहरू भलेरी बन्धु परिवारले कसरी कम्पिटिसन गरेर एकपछि अर्को कम्पिटिसन गर्न सक्ने हुन्छन्, कसरी खिमानन्दजीहरू एक अर्कोमा कम्पिटिसन गरेर लाखौँ पैसा दिन सक्ने हुन्छन्, यस्ता दानवीरहरू यहाँ कसरी जन्मिन्छन्। कृष्णहरिजी जस्तो मान्छे बिसौँ आफ्नो 2-3 करोड भन्दा बढी लगानी गरेर जनताका आँखाहरू देखाउन खुलाउन किन लाग्छन्? यस्ता हजारौँ यहाँ दानवीरहरू कसरी बने, कसरी यसले अगाडि बढाउँछ, यसको बारेमा मलाई व्याख्या गर्ने मन थियो। तर पानी परिअलि आएको भए यो शान्तिको कामना हो भन्नुहुन्थ्यो। मान्छे नगनिएको भए, नहिँडिसकेको भए बस्नु यो ओम शान्ति, कुनै पनि प्रलय हुने को समाप्तपछि शान्ति हुन्छ, यो शान्तिको कामना हो भन्नुहुन्थ्यो। त्यो भन्न पनि सुहाएन, अलि धेरै पानी आयो। त्यसकारण मैले यहाँ के भन्न खोजिरहेको छु भने अब उठिसकेपछि, काठमाडौँबाट आइसकेपछि यसैका निम्ति यत्रो यज्ञ गर्नुहुन्छ। हाम्रो तपाईँलाई हाम्रो नेपाली काङ्ग्रेसको मुसिकोट नगरपालिकाको सभापतिजी, हाम्रो शाक्यजी लगायत सबै दानवीरहरूलाई मैले केही कुरा राख्ने मन थियो। तथापि यो ठाउँ के भयो भने, मलाई के लाग्यो भने, यो हाम्रो सृष्टि गर्दा तीनवटा कुरा कल्पना गरिएको छ। आज शिवरात्रि हिजो, आज शिवरात्रिको दोस्रो दिन पशुपतिमा हामीले शेषनाग मणि सबै कुरा हेर्न पाउने दिन हो। आज पशुपतिमा हेर्न पाउने दिन हो। हाम्रो पूर्वीय दर्शनले दुई तीनटा कुराको कल्पना गरेको छ। एउटा कल्पना ब्रह्मा, विष्णु र महेश्वरको कल्पना गरेको छ। ब्रह्मा भनेको सृष्टिकर्ता, विष्णु भनेको पालनकर्ता, महेश भनेको संहारकर्ता। यी तीनटा पात्रको कल्पना गरिएको छ, जसलाई हामीले ईश्वर भनेर भन्छौँ। जसले के गर्यो त भन्दा यिनीहरू जो गरेका छन् उहाँहरूले गर्नुभएको छ, यसभित्र एकले अर्काको हस्तक्षेप गर्दैन। ब्रह्मा, विष्णु, महेश्वरको एकले अर्काको हस्तक्षेप गर्दैन। एउटाले सृष्टि गर्छन्, एउटाले पालन गर्छन्, एउटाले संहार गर्छन्, एकले अर्कालाई सहयोग गर्छन्। तर अहिले हामी मानिस के भयौँ भने एकले अर्काको हस्तक्षेप गर्छौँ, एकले अर्काको आलोचना गर्छौँ, एकले अर्कालाई गाली गर्छौँ। यो परम्परामा हामी गएका छौँ। अब यसलाई के हो त? यस्ता देवताहरू थिए, हामी मान्छे भएर मान्छे जस्तो शिवजी बनायौँ, मान्छे जस्तो ब्रह्मा बनायौँ, मान्छे जस्तो तपाईँलाई विष्णु गरायौँ। हामी मान्छे चलाक थियौँ, पढेका थियौँ, जानेका थियौँ, भगवान पनि हामी जस्तै भन्यौँ। तर भगवानले जो सृष्टि गरे शिवले, त्यो यो होइन। यसको फरक रूप छ, फरक ज्ञान छ, फरक कुरा छ। यसको बारेमा मलाई केही कुराहरू बताउने थियो। अब अहिले हाम्रा सामुन्ने यत्रो महिलाहरू हुनुहुन्छ, मलाई गुरुहरूले भन्नुभयो होला, हाम्रो पूर्वीय दर्शन कस्तो भयो भने खुरुरु पाठ गर्यो, शिव पुराण पनि खुरुर बसी पढेको छ, भागवत पनि खुरुर पढेको छ। यसले समाजमा पार्ने असर, समाजलाई यसले दिएको के हो त भन्ने कुरालाई हामीले व्याख्या नगर्दा आज यो पूर्वीय दर्शनमाथि अकुपाई हुन थाल्यो, अरूले घोडा चढ्ने अवस्था सिर्जना भयो। त्यसकारण यहाँ महिलाहरू हुनुहुन्छ, मैले केही कुरा राख्न चाहेँ। पूर्वीय दर्शनमा महिलाहरू कहाँ थिए, विश्वकर्मा दलितहरू कहाँ थिए? म यो सानो कुरा तपाईँहरूलाई देखाउन चाहेँ। महिलाहरू पूर्वीय दर्शनमा ज्ञान भनेको त्यति बेला सरस्वती भनेको शिक्षा मन्त्रालय सरस्वतीको हातमा थियो। धन सम्पत्ति कसको हातमा थियो? लक्ष्मीको हातमा थियो। भनेको त्यति बेला अर्थ मन्त्रालय लक्ष्मीको हातमा थियो। सुरक्षा, शक्ति, गृह रक्षा कसको हातमा थियो? दुर्गाको हातमा थियो, पार्वतीको हातमा थियो। यसरी पुरुष र महिलाहरू, ब्रह्मा विष्णु महेश्वर एउटा शक्ति, पार्वती एउटा शक्ति भएर हाम्रो यो ब्रह्माण्डको क्रिएसन भएको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तर आज के भयो भने पुरुष अगाडि बढ्यो, महिला पछाडि परे। न महिलाले गृहमन्त्री पाए, न रक्षा पाए, न अर्थ पाए। महिलाहरू दाउरा घाँसमा व्यस्त भए, गुरुहरू आउँदा नाचगान गर्दा ताली पिटेर नाच्ने अवस्थामा पुगे। यो पूर्वीय दर्शनलाई हामीले पालना गरेनौँ। खै त ताली पिटेको, खै जोस, खै जा बुझे झै गर्नु पर्यो खै। त्यसकारण हामी महिलाहरू तल पर्यौँ। हाम्रो धर्मले महिलाहरूलाई पुरुषभन्दा अगाडि राखेको रहेछ। तर अहिले पुरुष अगाडि बढे, महिलाहरू पछाडि परे। त्यसकारण यो महाभारत भागवत गीताले हाम्रो पूर्वीय दर्शनले भन्छ, शिव पुराणले भन्छ कि महिलाहरू यो सृष्टिमा तिमी सबैभन्दा अगाडिका हौ, तिमी अगाडि बढ, तिमी अगाडि बढ्यौ भने ब्रह्माण्डमा शान्ति हुन्छ, हिंसा हुँदैन। आज पुरुषहरू अगाडि बढे, महिला पछि पर्दा आकाशबाट बम हानेर मार्ने अवस्था भयो। त्यसकारण एउटा कुरा यो हो। दोस्रो कुरा, यहाँ सबै रातो टिका लगाएका हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। बाबा शिवजीले ब्रह्माण्डको क्रिएसन गरे, यो पृथ्वीको क्रिएसन गरे। क्रिएसन गरिसकेपछि उनलाई लायो, अब म क्रिएसन गरेँ, यसको आर्किटेक्ट, यसको इन्जिनियरिङ कसले गरिदिने? उनको विचार आयो। विचार आएपछि शिवले विश्वकर्माको क्रिएसन गरे। विश्वकर्मा भनेको अहिलेको इन्जिनियरिङ, सिभिल इन्जिनियर भन्नुहोस्, आर्किटेक्ट इन्जिनियर भन्नुहोस्, कम्प्युटर इन्जिनियर भन्नुहोस्, जुन इन्जिनियरको पढाइका निम्ति तपाईँले 5-6 करोडभन्दा बढी यहाँ उठाउँदै हुनुहुन्छ। क्रिएसन गरे विश्वकर्माको। शिव र पार्वती मिलेर विश्वकर्मालाई आफै पकाएर खुवाए। आज त्यो विश्वकर्मा कहाँ छ? आज त्यो विश्वकर्मा उसैले घर बनाइदिन्छ, उसैले मन्दिर बनाइदिन्छ, उसैले तपाईँलाई नक्सा बनाइदिन्छ, उसैले कपडा सिलाइदिन्छ, उसैले तपाईँलाई राम्रा राम्रा गहना लगाएर हामी तपाईँले ठाटिएर हिँड्छौँ। तर त्यो विश्वकर्मालाई मन्दिर बनाइसकेपछि तिमी भित्र पस्न पाउँदैनौ भनेर। योभन्दा धर्म विरोधी काम के हुन्छ? योभन्दा धर्म विरोधी काम हुन्छ? सृष्टिका पालनकर्ता, शान्तिका प्रतीक, ज्ञानका प्रतीक, अर्थका प्रतीक महिला पनि तल पर्ने, जसले राम्रो बनाउने हो ऊ विश्वकर्मा पनि पछि पर्ने कारणले हिन्दू धर्मलाई, यो हाम्रो धर्मलाई सबैभन्दा कमजोर बनाएको कुरा मैले यहाँ तपाईँहरूलाई निवेदन गर्न चाहेँ। यही धर्मको रहस्य हो, यही आध्यात्मिक वादको रहस्य हो। तर हामीले यो बाटो बिरायौँ, चाहे हामी ठुला भयौँ, जतिसुकै ठुला कुरा गरौँ, तर यो गलत, हामी गलत बाटोमा लाउँदा यो धर्म कमजोर भयो, मानिसलाई सपना सम्झाउन सकेन, हामीले बुझाउन सकेनौँ। यो एउटा प्रमुख कुरा हो। यो कुरालाई हामीले बुझौँ। यसै कारणले गर्दा नेपालमा द्वन्द्व भयो, 17,000 भन्दा बढी मानिसहरू मारिए, अङ्गभङ्ग भए। हामीले भन्यौँ यो शान्ति ल्याउन पर्छ, यो पूर्वीय दर्शनको रक्षा गर्नुपर्छ। पूर्वीय दर्शनको अभावको कारणले यो अशान्ति भयो भनेर हामीले के गर्यौँ तपाईँहरूलाई मैले बताइदिन चाहन्छु। पहिलो संविधान सभा चुनाव भयो, हामीले गर्यौँ, चुनाव भयो, संविधान बन्न सकेन। दोस्रो संविधान सभाको चुनाव भयो, काङ्ग्रेसको एउटा सभापति सुशील कोइराला पुरा बोल्दा पनि कम बुझिने, प्रचण्डजीको तुलनामा, माधवजीको तुलनामा, बाबुरामजीको तुलनामा, तब झलनाथजीको तुलनामा उहाँको आवाज कम बुझिन्थ्यो। उहाँलाई हामीले भन्यौँ उहाँको आवाज कम बुझी, सुशील कोइरालाजी तपाईँको सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल, तपाईँको गृहस्थी छ, गृहस्थी छैन, न बिहा गरेको छ न केही छ। त्यस्तो मान्छेलाई हामी कङ्ग्रेस, माओवादी, त्यति बेलाको एमाले, हामी सबै मिलेर उहाँलाई प्रधानमन्त्री बनायौँ। एकातिर माओवादी, एकातिर एमालेलाई साथमा लिएर हामीले कस्तो संविधान बनायौँ भन्दा यो पूर्वीय दर्शनको पालना गर्नुपर्छ भन्दा हामीले शक्तिको प्रतीक मानेका महिलाहरूलाई सदनमा 33% लैजाने हामी व्यवस्था गर्यौँ। त्यति मात्रै गरेनौँ, यी विश्वकर्माहरू जसको सम्पत्ति छैन, जसले बच्चाहरूले पढ्न पाएका छैनन्, तिनीहरूलाई पढ्नुपर्छ र घर बनाइदिनुपर्छ भनेर हामीले संविधानमा मौलिक अधिकारका निम्ति लेख्यौँ। गाउँमा, तपाईँको गाउँमा एउटा महिला, एउटा दलित महिला अनिवार्य राख्न पर्ने हामीले संवैधानिक व्यवस्था गर्यौँ। त्यति मात्रै होइन, हामीले सिंहदरबारले नेपाल देखेन, सिंहदरबारले नेपाली जनतालाई देखेन भनेर हामीले सिंहदरबारको अधिकार वामीमा ल्यायौँ, मुसिकोट गाउँपालिका नगरपालिकामा ल्यायौँ, त्यसको अधिकार वार्डमा ल्यायौँ। अहिले त्यसको नगरपिता सोमनाथ सापकोटा हुनुभयो, त्यसको वार्डको अध्यक्ष प्रकाशजी हुनुभयो। यस्तै नेपाली भरेर ल्याएर हामीले सिंहदरबारको अधिकार गाउँमा ल्याउँ। कसको नेतृत्वमा ल्याउँ भने एउटा बोली पनि नबुझिने, सम्पत्ति नभएको, गृहस्थी नभएको मान्छेमा ल्याएर आज हामीले देशमा फेरि चुनावहरू गराएर हामी अगाडि बढ्दैछौँ। त्यसकारण हामीलाई विभिन्न कुराहरू आउँछन्। तिमीहरूले धर्म छोड्यौ, तिमीहरूले संस्कृति छोड्यौ। धर्म पनि संस्कृति पनि चिप्लिएको हो, तर यसलाई हामीले व्यवहारिक रूपमा पूर्ण गर्न सकेनौँ भने यो चिप्लिएकोलाई सही ठाउँमा ल्याउन सक्दैनौँ।
त्यसकारण सकिँदैन भन्ने कुरा हाम्रो मानसिकता रहेर हामीले यो गरेका हौँ। पहिलो यो कुरा राखेँ मैले। अब हामीलाई श्रीमद् भागवतले हामीलाई के दिएको छ म तपाईँहरूलाई राख्न चाहन्छु। श्रीमद् भागवतले हामीलाई कृष्णले के दिए? भगवान कृष्णको कुरा हामी जे गर्दैछौँ यो 5000 वर्ष अगाडिको कुरा हो। रामको जे कुरा गर्दैछौँ यो 5000 वर्षको कुरा हो। ब्रह्मा विष्णु महेश्वरको हामी जे कुरा गर्दैछौँ यो करोडौँ वर्ष अगाडिको कुरा हो। विज्ञान त्यहाँ पुग्न सकेको छैन, नासा त्यहाँ पुग्न सकेको छैन। तसर्थ यो के हो भन्नुहुन्छ भने हामीलाई 5 वर्ष 500 वर्ष भने 5000 वर्ष अगाडि के ज्ञान प्राप्त भयो त? अहिलेको बच्चाहरूले सिक्न पर्ने के हो त? यो कुरा मैले राख्न चाहन्छु। के थियो त? भगवान कृष्णको बेलामा युद्ध हुने बेला भयो, पाण्डव र कौरवको युद्ध हुने बेला भयो। युद्ध हुने बेलामा कृष्णले भने, ए पाण्डव कौरव, तिमीहरू मेरा दुवै बन्धु हौ, म तिमीहरूको कसैको पक्षमा लाग्नु सक्दिनँ, म बोल्नेवाला पनि छैन भनेर भगवान कृष्णले पाण्डव र कौरवलाई ल्याएर राखेर भने, अब भन तिमीहरूले के चाहन्छौ भनेर खुट्टामुनि कौरव बसे, शिरमाथि युधिष्ठिर बसे, पाण्डवहरू बसे, दुर्योधन खुट्टामुनि बसे र कृष्णले भने, सुन, म युद्धमा कतै लाग्न मिल्दैन, अब तिमी भन, एकातिर मेरो सेना छ, सम्पत्ति छ, सबै शक्ति छ, एकातिर म हुन्छु, तिमीहरूले के रोज्छौ? र रोज्न पनि त्यति बेला के थियो भन्नुहुन्छ भने, अहिले जस्तो घरका बाबुआमाले अंश लाउनु पर्यो भने, दाजुभाइले अंश लाउनु पर्यो भने के गर्छन्? ए कान्छा तैँले रोज भनेर कान्छालाई अधिकार दिन्छ। त्यो बेलामा पनि त्यति बेलाबाट आएको यो कान्छाले रोज्ने। भगवान कृष्णले भने कि के रोज्छौ? युधिष्ठिरले भने, ए दुर्योधन, तिमी हामी सबैका भात्र हौ, भाइ हौ, तिमी रोज भन्दा दुर्योधनले के रोज्यो भने हतियार, सेना सारा आफै छ, सय भाइ त आफै दिए, सम्पत्ति रोजे। महाभारतको युद्ध भयो। युद्ध भइसकेपछि जसको युद्धको अन्तिममा जसित सेना थिए, एकातिर जम्मा पाण्डव 5 भाइ र कृष्ण थिए, यो अवस्था थियो। त्यसकारण त्यो युद्धमा कौरवहरूले लाखौँ सेना भएको, सम्पत्ति भएकोले युद्ध हार्यो र पाण्डवले युद्ध जिते। र हामीलाई पूर्वीय दर्शनले के भन्छ भने हतियार, बन्दुक, गोली, लाठी, सम्पत्ति ठुलो होइन, विचार ठुलो भन्ने कुरालाई हामीलाई यो महाभारतले सिकाउँछ। यही हो हामीले प्राप्त गरेको। तर हामी यसलाई विकास हुँदै त गयौँ। हामी के गर्यौँ भने हतियार युद्धतिर लाग्यौँ। पूर्वीय दर्शनका मान्छेहरू हतियार युद्धतिर लाग्यौँ। के गर्यौँ भने बन्दुक लिएर हिँड्यौँ, गोली भड्कायौँ, जबरजस्ती चन्दामा आयौँ, हामीले सारा जनतालाई दुःख दियौँ र त्यो युद्धका कारणले हामी 17,000 नेपाली मर्यौँ। माओवादी मरेको होइन, एमाले मरेको होइन, काङ्ग्रेस मरेको होइन, पञ्च मरेको होइन, त्यो रगत नेपालीको थियो। किन थियो, किन हामी हिंसामा लाग्यौँ? म तपाईँहरूलाई राख्न चाहन्छु। आज किन लाग्यौँ भन्दा सबैभन्दा ठुलो शिक्षा संस्कृत रहेछ। मैले मेरो आदरणीय मेयर सोमनाथ र आदरणीय प्रकाश दुइटैलाई भने, तपाईँहरू यत्रो इन्जिनियरिङ गराउँदै हुनुहुन्छ, यत्रो जनताले तपाईँलाई पैसा दिएका छन्, तपाईँहरूलाई विश्वास गरेर प्लिज यसको साथसाथै थोरै संस्कृत पनि राखिदिनुहोस्। मैले भने, मैले किन भने, कहाँनिर चुक्यौँ मैले तपाईँहरूलाई बताउन चाहेँ आजको दिनमा। किन चुक्यौँ भने माल्थस भन्ने वैज्ञानिक यहाँ आए, जन्मे यो विश्वमा। जन्मिसकेपछि माल्थसले भने अब यो पपुलेसन बढ्दै गयो भने, यो क्लाइमेट यसरी नै बिग्रँदै गयो भने प्रकृतिले आफ्नो ब्यालेन्स आफै मिलाउँछ है, भूकम्प जान्छ, बाढी पहिरो जान्छ, यसले सारा मान्छे मारिदिन्छ, प्राणी मारिदिन्छ र बराबरी हुन्छ भन्न माल्थसले भन्यो। दोस्रो स्टेफिन हकिङ आए, जो अपाङ्ग थिए, उसको कुनै शरीर चल्दैन थियो उनको।
उनी नचल्ने मान्छेलाई एउटा कम्प्युटर बनाइयो। उनको आँखाले हेरेको कुरालाई कम्प्युटरले अर्थ लगायो र उनले भने अब यही तरिकाले विकास हुने हो भने, यही तरिकाले रेलको विकास हुने, यही तरिकाले पेट्रोल डिजेलको प्रयोग हुने र यही तरिकाले तपाईँलाई जनसङ्ख्या वृद्धि भयो भने यो ब्रह्माण्डको आयु जम्मा 1000 वर्ष हो। ए वैज्ञानिकहरू, तिमीहरूले अरू ग्रह खोलेर यो पृथ्वीका मान्छेहरू बाहिर राख भनेर उनले भने। भनेर उनी 6 महिनाभन्दा बढी भयो उहाँले भौतिक शरीरबाट बिदा लिनुभयो। तपाईँहरूलाई मैले बताउन चाहन्छु, विज्ञान लायो, नासा लायो पत्ता लगाउन, अब यो मानिस कहाँ लगेर राख्ने, यो ब्रह्माण्डका मानिस कहाँ लगेर राख्ने भन्दा अन्तरिक्षमा जाँदा घुम्दा भारत हामीभन्दा ठुलो देश, 1 अरब 30 करोड पपुलेसन भएको देशको भाषाले काम गरेन। चाइना 1 अरब 50 करोड भन्दा बढी जनसङ्ख्या भएको चाइनिज भाषाले काम गरेन। अङ्ग्रेजी भाषा सबैभन्दा धनीहरूको, सामन्तीहरूको भाषा, हतियार बोकेर हिँड्नेहरूको भाषाले अन्तरिक्षमा काम गरेन। कसको भाषाले काम गर्यो भने संस्कृत भाषाले मात्रै काम गर्यो। खै ताली पिट्नुहोस् न त, पण्डितहरूले पनि पिट्ने कुरा हो, सबैले पिट्ने कुरा हो। र आज अमेरिकाले, युरोपले, संसारका देशहरूले अनिवार्य संस्कृत पढ्दैछन्। हामी संस्कृत जलाउँदै हिँड्दैछौँ। यही हाम्रो गलत भयो। त्यसकारण म मेयर साहबलाई, म तपाईँलाई अध्यक्षलाई अनुरोध गर्दछु, संस्कृत भनेको अहम गृहं गच्छामि, त्यसले गलाको तपाईँलाई एक्सर्साइज गराउँछ। हामी तपाईँलाई मोबाइल लिएर हिँड्छौँ, आइफोन लिएर हिँड्छौँ, हामी कम्प्युटर बस्छौँ, यसले हाम्रो स्मरण शक्ति घटाइरहेको छ। संस्कृत भाषा मात्रै हो जसले संस्कृत भाषाले हाम्रो स्मरण शक्ति बढाउँछ, हाम्रो आयु बढाउँछ, हामीलाई तन्दुरुस्त राख्छ। त्यसकारण म गुरुहरूलाई लायो होला, यिनीहरूले अरू विषय पढे, यिनीहरू डाक्टर भए, यिनले धेरै तलब लिए होला भन्ने लाग्यो होला। हामी यो मानव जुनीका सबैभन्दा खराब मान्छे हौँ, जसले न धर्म राख्यौँ, न संस्कृति राख्यौँ, न समाज राख्यौँ। अब हामी बनाउन चाहन्छौँ। यसको नेतृत्व कमलजीहरूले, कमल नयन गौतमजीहरूले गरिदिन पर्यो समाजमा। तब यो ब्रह्माण्डको रक्षा संस्कृत भाषाले मात्रै गर्न सक्छ। त्यसकारण तपाईँहरूले दिएको 5 करोड भन्दाको बढीको रकमले यसको पनि यो विद्यालयमा काम गरोस्, यो कुरा म निवेदन गर्न चाहन्छु। अर्को कुरा मैले भन्न छु, एउटा कुरा अर्को के चलायो भने शासन चलाउने भन्ने कुरा अत्यन्तै कठिन कुरा हो। हामी नेता त बन्यौँ, हामीले त भाषण त गऱ्यौँ, हामी शासन चलाउन जानेनौँ। किन? रामायणको युद्ध भयो, हामी रामायणको युद्ध भयो, यति ठुलो रावणको श्रीलङ्कामा दरबार, सुनै सुनको दरबार, त्यो दरबार मानिसले क्षय गर्न सक्दैनथ्यो। रामले त्यो दरबार जलाउनको निम्ति बाँदरको प्रयोग गरे। बाँदरले गए, दरबार जलाइदिए, युद्ध समाप्त भयो, रावण मारिए र अयोध्या फर्कने बेलामा बाँदरहरू बाली गए, रामहरू अयोध्या फर्के। हाम्रो युद्ध भयो, हामी ठुला कुरा गऱ्यौँ, हामी बाँदर र मानिस सँगै सिंहदरबारभित्र प्रवेश गऱ्यौँ। त्यसकारण नेपाललाई ध्वस्त बनायौँ। आज युरोप, हिउँै हिउँको युरोप आज मानिसले स्वर्ग बनाउँदो रहेछ। हिउँै हिउँको युरोप आज 53 डिग्री तापक्रमको देशहरू अरब मानिसले स्वर्ग बनाउँदो रहेछ। हाम्रो देश प्रकृतिले दिएको योभन्दा राम्रो देश कोही पनि छैन, यति राम्रा जनता कोही पनि छैनन्। मलाई लाग्छ यो वामी जग्गा जनताहरू जस्तो राम्रा दानवीर मैले कोही पनि देखेकै छैन पहाडमा। त्यो देशका मानिसहरू अरब जान पर्ने र हाम्रो यति राम्रो सम्बन्धलाई रसिदले छुट्याउने। सोमनाथ र मेरो सम्बन्ध हरिनारायण र मेरो सम्बन्ध, प्रकाश र मेरो सम्बन्ध, विष्णु सापकोटा र मेरो सम्बन्ध केही रसिद हो कि यो समाज हो? यो कुरा छुट्याउनु पर्छ। यो समाज हो, रसिद हामीले छापेका हुन्। यी रसिदहरू कसैका सिंहदरबारमा गएर कमाएर उनको परिवार पाल्ने साधन नबन्ने हामीले आज प्रण गर्नुपर्छ। यसै कारण जनताले हामीलाई यत्रो पैसा दिएका हुन्। यो कुरा हामीलाई भनेको छ, राम वनवास जानु पर्यो। किन जानु पर्यो? भोलिको अज्ञातवास जानु पर्यो। राम राजाको दरबारमा के बने? सहयोगी बने राजाको। उनी द्रौपदी के बनिन्? दासी बनिन्। अर्जुन के बन्यो? नाति बन्यो। बनेको होइन। विभिन्न रूप गरेर भोलि शासन गर्दा के कस्तो छ भनेर बुझ्न जानु परेन। राम 14 वर्ष वनवास जानु पर्यो। किनभने त्यहाँ गएर जनताले के भन्छन् भनेर सिक्न परेन। हामी वन पनि गयौँ, हामी जेल पनि गयौँ, हामीले लाठी पनि खायौँ, हामीले साथी पनि गुमायौँ, तर सिंहदरबारमा गरेर सत्ता चलाउन जानेनौँ। त्यसैको परिणत हो। अब हामीले नयाँ आँखा खोल्नुपर्छ। अब हामीले नयाँ आँखा खोल्नुपर्छ। हामीले नयाँ आँखा खोलेनौँ भने हामी त गयौँ गयौँ। मलाई लाग्छ सोमनाथजी, मलाई लाग्छ म यहाँ 15 वर्षको उमेरमा नेविसङ्घ बनाउन आएको थिएँ होला। म देशभरि नेविसङ्घ बनाउन हिँड्थेँ होला। मेरो कपाल कालो थियो, मेरो कपाल लामो थियो, म बेली बटन पाइन्ट लाउँथेँ, लुतो पातो थियो। अहिले पनि मैले त्यही काम गरेको छु। मेरो कपाल फुलिसक्यो, देश गरिबै छ, 4 जना 10 जना मान्छे धनी भएको छ। अब यसलाई हामीले बदल्न परेन। हामीले ल्याएको अधिकारलाई हामीले सही सदुपयोग गर्न परेन। यो अहिलेको आवश्यकता हो। यो कुरा आज हामीले सबैले महसुस गर्नुपर्छ। एकचोटि महाभारतको युद्धको समाप्तिपछि धृतराष्ट्र शन्तनुका छोरा, तपाईँहरूलाई शन्तनु राजाका छोरा धृतराष्ट्र, म तपाईँहरूलाई बताउन चाहेँ। ए बहिनी तिमीहरू आऊ, मैले बताउन चाहेँ। जब धृतराष्ट्रको आमा बितिन्, बितिसकेपछि राजाको माझीकी छोरीसित लभ पर्यो, सत्यवतीसित। राजाले मन पराए। मन पराएपछि अब बिहा गर्न उनलाई इच्छा लाग्यो। भीष्म पिता एउटा छोरा छ। गरिसकेपछि भीष्म पिताले उसले के भन्यो भने माझीले, राजा तिमीलाई मैले सत्यवती त दिने थिएँ, तर मेरो परिवारमा मेरा सन्तानहरू राजा बन्न पाउँदैन, राजकुमार बन्न पाउँदैन। तिम्रो अर्को छोरो छ भीष्म पिता, उही नै राजा बन्ने हो। भनिसकेपछि भीष्मले यो थाहा पाए। राजाले भने यिनीलाई चाहिँ म राजा बनाउँछु भन्दा उसले भन्यो, माझीले भन्यो हुँदैन, तिम्रो छोराले पछि मान्दैन भनेपछि उनले भीष्म प्रतिज्ञा गरे, बाबुको प्राणका निम्ति बचाउनका निम्ति, बाबुको सुखको निम्ति उनले भीष्म प्रतिज्ञा गरे। कहिलेकाहीँ भीष्म प्रतिज्ञा हस्तिनापुरको दुर्भाग्य भयो, जसले गर्दा उनी राजा नहुने भीष्म प्रतिज्ञा गरे, जसले गर्दा धृतराष्ट्र राजा भयो र उसको सन्तान आफ्ना छोरा प्रेममा उनी लागे। र अन्तिममा महाभारतको युद्ध सिद्धिसकेपछि के भन्छ भन्नुहुन्छ भने उनीले यो पाप राष्ट्रका निम्ति, देशका निम्ति धृतराष्ट्र केही छैनन् भन्ने कुरा आउँछ। उनले मर्ने बेलामा जमिन पाएनन् धृतराष्ट्रले, बाढको शय्यामा सुत्न पर्यो, शय्यामा तपाईँहरूले हेर्नुहोला सुत्न पर्यो। र पाण्डव र कृष्ण गए भेट्न। भेट्न गइसकेपछि उनले भने, कृष्णले भने, के छ भीष्म पितामह, तपाईँको जीवनको अनुभव यो यसलाई अर्जुनलाई बताइदिनुहोस्, कृष्णले भने। र भन्दा भीष्म पिताले भने, अर्जुन मलाई यो मिट्टीको बिउत लगाइदेऊ, मिट्टीको बिउत लगाइदेऊ। उसले भीष्म पिताले भने, कृष्णले भने, महान भीष्म पितामह, यो बिउत लगाउने अधिकार मैले पाउनुपर्छ भनेर भगवान कृष्णले भने। भन्दा भीष्म पिताले भने, ए कुन्ती पुत्र नन्दन, म को हुँ?
यत्रो भगवानलाई मैले आदेश दिने इच्छा त मेरो त्यही हो भनेपछि कृष्णले भीष्म पितामहलाई माटोको मिट्टी लगाइदिए। मिट्टी लगाइसकेपछि उनले भने, भीष्म पितामह तपाईँको अनुभव बताइदिनुहोस् भन्दा भीष्म पिताले उनले भने हेर कुन्तीपुत्र वासुदेव, आज यो हस्तिनापुर आज 18-19 दिनको यो महाभारत युद्धमा लाखौँ मान्छेहरू मरे, यति धेरै वीरहरू मरे। अब यो वीर ब्रह्माण्डमा यति धेरै वीरहरू एकैचोटि यो छोटो समयमा कहिले पनि मर्ने छैनन्। भीष्म पिताले भने यति धेरै महिलाहरू एकल अब कहिले पनि हुने छैनन्। यो सबै किन भयो भन्दा उनले भने यो हस्तिनापुरको रक्षा, हस्तिनापुरको विकासमा हामी कहिले आएनौँ। हामी केवल हस्तिनापुरको सिंहदरबारमा बस्नका निम्ति आज यति ठुलो विनाश भयो भने आज नेपाल पनि हस्तिना नेपाल ईश्वरले बनाएको सबैभन्दा ठुलो स्वर्गमा नेताहरूले सिंहदरबारमा बस्नका निम्ति यो देशलाई गरिब बनाए, हिंसामा फसाए। यसलाई हामीले अगाडि बढाउनुपर्छ, यसको नेतृत्व हामीले गर्नुपर्छ। हिजो शान्तिको नेतृत्व गऱ्यौँ हामीले, संविधान बनाउने नेतृत्व गऱ्यौँ, संविधान कार्यान्वयनको नेतृत्व गऱ्यौँ, चुनाव गराउने नेतृत्व गऱ्यौँ भने अब जेनेरेसन, यो आएको जेनेरेसन हामी सबै मिलेर गर्नुपर्छ। राष्ट्रभन्दा ठुलो केही हुँदैन। आज म तपाईँलाई मेरो साथमा एकातिर हरिनारायणजी आएर बस्नुभएको छ, तीर्थहरू हुनुहुन्छ, हाम्रो मेयर हुनुहुन्छ, भएन भने बागलुङबाट मेयर आउनुहुन्छ, विष्णुजी हुनुहुन्छ, हाम्रो शाक्यजी हुनुहुन्छ, हाम्रो प्रकाश हुनुहुन्छ। मैले तपाईँहरूलाई आज बनाउन चाहेँ, मैले भन्न चाहेँ, म यहाँ गुरुजी हुनुहुन्छ, मैले भन्न चाहेँ आज यो कसैलाई भनेको होइन, म तपाईँहरूलाई आज भने। आज हिमालमा तपस्या गर्ने ठाउँ छ, ज्ञानको भण्डार छ। पहाडमा यार्सा गुम्बा छ, पाँचौले छ, त्यसले मान्छेलाई इनर्जी दिन्छ। यस्तो बढिया नदी छ, यस्तो प्रकृति सुन्दर छ, खानेकुरा पनि छ, तपस्या गर्ने कुरा पनि छ। यति राम्रा जनता हुनुहुन्छ, यति राम्रो पूर्वीय दर्शन छ, जसलाई अमेरिकाले होस् वा युरोपले होस् अँगाल्दैछ। आज हामीलाई के अभाव छ? आज हामी यता बाल हामीले अहिले यो मञ्चमा कसलाई ल्यायौँ 7 दिनसम्म सप्ताह गर्न? कमल नयन गौतमजीलाई लिएर आयौँ। यत्रा साथीहरू जनताले अनुमोदित साथी हुन्छन्। यस्तो सबै हुँदा हुँदै विष्णु माझीले भन्छन्, गीत गाउँछिन् र भन्छन्, म छेउमै छु, म लाली गुराँस प्यौली किन हेर्छौ? यस्ता गुरु, यस्ता जनप्रतिनिधि हामीसित छन्, तिमी किन मूललाई ल्याएर हनी वाइन खान जान्छौ? यो कोही भन्नु हो कि होइन? खै ताली पिटेको नबुझेर हो कि बुझेर हो? खै किन जान्छौ? छेउमै छुनी लाली गुराँस प्यौली किन हेर्छौ? सबै हामीसित छ त मूललाई तिमी किन खोज्छौ? हनी वाइन खान तिमी किन खान्छौ? तिमी यही बनाऊ, यही खाऊ, सबै ब्रह्माण्डले यही दिएको छ, सबै विश्व तिमीसित त्यही खान आउँछ। यो कुरा हामीबाट कम भयो। तसर्थ हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। हामीले धेरै कुरा गल्ती गऱ्यौँ। मैले तपाईँलाई भन्छु, हामी धेरै गल्ती गऱ्यौँ, हामीले यो जमात बुझ्न सकेनौँ। एकचोटि रविन्द्रनाथ टेगर बिरामी भएछ। बिरामी भइसकेपछि क्षेत्र प्रताप सेन भेट्न गए। भेट्न गइसकेपछि उनले भने, ए रविन्द्रनाथ, तिम्रा आँखाबाट आँसु किन छल्किरहेका छन्? रविन्द्रनाथले भने, ए क्षेत्र प्रताप सेन, रविन्द्रनाथ टेगर भनेको नोबेल पुरस्कार पाउँदा अङ्ग्रेजको हातबाट पुरस्कार बुझ्नुपर्छ भनेर नबुझ्ने त्यस्तो मान्छेलाई उनले भनेछन्, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै, ओ सर एकैछिन बस्नुहोस्, यहाँ सुन्न दिनुहोस् न, त्यो तपाईँ डिस्टर्ब नहुनु। यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो ज्ञान ओभाउने मेरो लोटा सानो छ र मेरो आयु कम छ, त्यसै कारणले मेरो आँसु आयो। यति ठुलो ज्ञान छ, हामीले ज्ञान के लेख्छौँ लिन्छौँ भने रसिद बनाउँछौँ, एकला अर्कोलाई गाली गराउने गराउँछौँ, नचाहिने कुरा बोल्छौँ, चाहिने कुरा बोल्दैनौँ। जनताले बिरामी क्यान्सर हुँदा औषधि गर्न सक्दैन, जनताले किडनीको बिरामी हुँदा औषधि गर्न सक्दैन, हामी ठुला ठुला भाषण गर्छौँ। त्यसकारण हामीले ज्ञान यो क्षमता रूपी लोटा हाम्रो सानो भयो, हाम्रो दिमाग सानो भयो, यसले हामीले उगाउन सकेनौँ। यही हो समस्या। अब अहिलेको बच्चाहरूलाई कस्तो बनाउने भन्दा तपाईँहरूले अहिलेको बच्चाहरूलाई अब सबै ठाउँ सबै ठाउँमा सक्ने गराउनु पर्यो, यसलाई राम्रो बनाउनु पर्यो। र आज हामीले मैले अब पानी पनि छ, पानी पनि आयो, भर्खर जम्मा पनि हुँदै हुनुहुन्छ। मैले एउटा कुरा भन्न चाहेँ, लक्ष्मीप्रसाद देवकोटा, म एउटा कुरा यहाँ धेरै कम्युनिस्ट साथीहरूले जितेको ठाउँ हो। कम्युनिस्ट साथीहरूले त्यति बेला थियो, चिन्ह थियो, दुइटैको एउटै थियो कि फरक थियो भने हाम्रो चिन्ह एउटै थियो कि फरक थियो? माओवादी र हाम्रो एउटै हो कि के हो? अलग अलग थियो। मैले तपाईँलाई सुनाउन चाहेँ, जवानी के हो, बुढेसकाल के हो। मोहननाथ प्रसिद्ध, सायद मोहननाथ प्रसिद्ध जस्तो मान्छे नेपालमा ज्ञानको भण्डारमा कमै जन्मने मान्छे। उहाँले 19 वर्षको उमेरमा मानव महाकाव्य लेख्नुभयो र मदन पुरस्कार पाउनुभयो। मदन पुरस्कार पाइसकेपछि त्यसको 20 वर्षमा यो मैले लेखेको ठिक होइन भनेर चेतिदिनु भयो। 29-30 वर्षको उमेरमा मोहननाथ प्रसिद्धले देवासु सङ्ग्राम लेख्नुभयो। देवासु सङ्ग्राम लेखेर यो धर्म यो संस्कृतिको भण्डाफोर गर्नुभयो, लेख्नुभयो। र सारा क्रिस्चियनहरू त्यो किताबको बोही चोरेर आए, सारा एनजिओहरू बोही चोरेर आए। एउटा जवानीमा एउटा जोसमा त्यो लेख्नुभयो। त अहिले मोहननाथ प्रसिद्ध मेरो पृथ्वीनारायण शाहले मेरो देश एकीकरण गर्यो, मेरो धर्म र मेरो संस्कृतिभन्दा ठुलो कोही छैन भन्दा आफूले बिगारेको काम सुधार्दै हुनुहुन्छ। जवानीमा नबोलाउँ, जवानीमा नबिगारौँ, वृद्ध हुँदा अप्ठ्यारो पर्न सक्छ। यो कुरा हामीले सिक्नुपर्छ। त्यसकारण हाम्रो धर्म संस्कृतिलाई नबिगारौँ, हाम्रो समाज नबिगारौँ। सबैभन्दा ठुलो देश हो, सबै त्यसपछि जनता हुन्। यसै कुरालाई लक्ष्मीप्रसाद देवकोटाले आफ्नो कवितामा लेखेका छन्, रहेछ संसार निशा समान, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। जिउँदै रहँदा पनि ज्ञान आएन। आखिर श्रीकृष्ण रहेछ एक, मर्ने बेला उहाँले भनेको आखिर श्रीकृष्ण रहेछ भएको, न भक्ति भयो ज्ञान नभयो विवेक, न भक्ति भयो न ज्ञान भयो न विवेक भयो। जुन बेला जवानी थियो मसित ज्ञान आएन, आज आएर के गर्ने, भगवान कृष्ण रहेछ भनेर अन्तिममा महसुस गर्नुभएको। मोहननाथजीले अन्तिममा महसुस गर्ने, लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा महसुस गर्ने भने तपाईँहरू त जवान हो नि, किन अहिले महसुस नगर्ने? यति कुरा हामीलाई पूर्वीय दर्शनले सिकाएको यही। यो कुरा मैले यति कुरा मैले राखेँ, म थोरै कुरा मैले तपाईँहरूका विकासका कुरा गर्न चाहेँ। म यो हामी टेक्सर आएको थिएँ। विकास हेर्नु, चुनाव भनेको कहिले जित्छ कहिले हार्छ यसलाई आधार बनाउन हुँदैन। जो नेता हो ऊ सबैको अभिभावक बन्नुपर्छ। जित हार हुन्छ। हामी छँदा, म आफू सदा सभासद हुँदा गुल्मीमा 73-74मा 7 अरब 50 करोडको टेन्डर भएको थियो, ठेक्कापट्टा भएको। गुल्मी जिल्लामा मात्रै मैले शङ्कर पोखरेलजीलाई सोधेँ मुख्यमन्त्रीलाई, हाम्रो शङ्करजी हाम्रो प्रदेशको बजेट कति छ भन्दा उहाँले जम्मा 15 अरब छ भन्नुभयो। विकासको पैसा घट्यो नि। अब हामीले चाहेर काम गर्न सक्दैनौँ नि। अब तसर्थ हामी कसरी बनाउने? अहिले बस हामीले बनाएका सङ्घीयताहरू, हामीले बनाएका संरचनाहरू त्यसलाई घटाउने कि भन्दा हामीले बहस गर्ने हो। अब यति धेरै संसद, यति धेरै प्रदेश बनाएर बिग्रन्छ कि, गाउँलाई नगरलाई बलियो बनाएर यिनी आवश्यकता छैनन् कि, यो कुरामा अब हामीले बहस गरेर हामीले जमानीका वा कसैको बुइ चढेर होस् वा केही गरेर गरेका गल्तीहरूलाई अब हामीले करेक्सन गर्दै हामी अगाडि बढ्न पर्छ। यसैमा हाम्रो सबै छ र पहिले भएका योजनाहरूलाई पनि हामीले भन्न सक्नुपर्छ। यो चन्द्रदाईका बेलामा बनेको पारेका हुन्, यो गोकर्णका बेलामा पढेका हुन्, यो प्रदीपले हुँदा पारेको, यो कृष्ण सन्तले हुँदा पढेको भन्न सक्नुपर्छ। हिजो भारतमा चुनाव भयो, कङ्ग्रेस र भाजपाको कति लडाइँ छ, तर प्रदेशमा हारिसकेपछि मोदीले भने, राहुल गान्धीले भने हामी भाजपाले गरेको विकासलाई निरन्तरता दिन्छौँ भन्थ्यो। अहिले त हामीले एउटाले अर्कालाई जित्यो भने त्यसले गरेकै होइन, त्यसले कहाँ गरेको भनेर अपमान मात्रै गर्छ यार समाजमा। यो राजनीति नै छोडेर हिँडौँ कि जस्तो गराउँछ। यसरी समाज बन्दैन, यसरी हामी अगाडि बढ्न सक्दैनौँ, यसरी शान्ति आउँदैन, यसरी देशलाई समृद्धि बनाउन सक्दैनौँ। तसर्थ मैले तपाईँलाई यही कुरा राखेँ। आज हाम्रो स्ट्यान्डर्ड बढ्यो, हामी हेलिकप्टरमा चढ्ने भयौँ, हामी तपाईँलाई गाडीमा चढ्ने भयौँ, हाम्रो स्ट्यान्डर्ड बढ्यो, तर हाम्रो व्यवहार बदलिएन। व्यवहार बदलिएन। किन बदलिएन? हाम्रो व्यवहार हामीले बदलिएन, खानामा बदलिएन, रहनसहनमा बदलिएन, हाम्रो दर्शनमा बदलिएन। गुरुले भन्नुभयो कि भन्नु भएन मैले जान्दिनँ। हामीले बर्थडे मनाउँछौँ, हामीले पूजाआजा गर्छौँ, हामीले घरको भई पूजा तपाईँलाई पूजा गर्छौँ, गर्दा हामीले बत्ती बाल्छौँ। बत्ती निभ्यो भने सायद परेन भन्छौँ। त्यो बत्तीले एन्टिबायोटिकको काम गर्छ। आज तपाईँ छोराछोरीको बर्थडे भयो भने क्यान्डल ल्याएर फु गरेर निभाउँछौँ। असाइड गरेपछि साइड पर्छ, देश बनाउने बन्दैन नि। त्यसकारण हाम्रो कल्चर, हाम्रो संस्कार, लिभिङ स्ट्यान्डर्ड बढेर हुन्छ। म एउटा साथीको गाडीमा हिँड्दै थिएँ, कति पऱ्यो बाबु तिम्रो गाडीलाई सोधेँ, उनले भने कि 3 करोड पऱ्यो। बा तिम्रा घर छ, घर छ दाइ, गाडी छ, छोरो विदेश छ, सहारा छ भन्यो। मलाई पनि अलि पर्यन्त आनन्द लाग्यो। अलि पर गइसकेपछि दाइ मेरो घर छ, गाडी छ, सबै अंश लाउन पर्ने भयो भन्यो। के भयो बाबु भनेको, श्रीमतीले डिभोर्स मागी दाइ भन्यो। स्ट्यान्डर्ड भन्न भएन नि, कल्चर त बिग्रो नि। यसलाई हामीले सिकाउनु पर्यो कि परेन? यसलाई धर्मशास्त्रसित, पूर्वीय दर्शनसित जोड्न पर्यो कि परेन? अहिलेको आवश्यकता यही हो, हामीले सबैले गर्ने यही हो। हिजो तपाईँलाई शिवरात्रिको उपलक्ष्यमा मैले तपाईँहरूलाई शुभकामना दिन सकिनँ। एक दिन भए पनि हाम्रो सुख, समृद्धि, शान्ति, हामी सबैको एकता र नयाँ बाटो कोर्ने शुभकामना साथ म हाम्रो मेयर, दोय मेयर र हाम्रो अध्यक्ष र हाम्रो गुरु कमल नयन गौतमलाई म निवेदन गरेँ, यो समाज बदलौँ, हामी सबै मिलेर बदलौँ। हाम्रो भन्दा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँलाई पूर्वीय संस्कृतिको ज्ञान छ, संस्कृतको ज्ञान छ। म यो संस्कृत जान्न चाहन्थेँ भने मेरो डाक्टर सक्टर सोधेर सबै यतै लाग्थ्यो कि अब के गरौँ। सबैले मिलेर संस्कृत चेतिदिए, चेतिदिएपछि अरू हेर्न पर्यो, अरूमा ज्ञानै छैन, रसै छैन। जो रस छ, जो ज्ञान छ, त्यो सबै हरायो। त्यस कारण अब हामी सबै मिलौँ, विगतमा भएका कमजोरीहरूलाई सोधौँ। हामी संविधान बनाउनेहरू कार्यान्वयन पनि गर्न सक्छौँ, हामी शान्ति ल्याउनेहरू, हामी यो देश बनाउन पनि सक्छौँ। हामी कर्मयोगीहरू यत्र दानवीर भएको ठाउँमा संसारबाट मानिसहरूलाई ल्याउन पनि सक्छौँ। यही भगवान्ले हामीलाई शुभकामना देऊन्, शान्ति ल्याउन्। आदरणीय गुरुपट्टि प्रणाम गर्दै तपाईँ सबै दानवीरहरूलाई अभिनन्दन गर्दै हाम्रा विभिन्न समितिमा बस्नुभएका सबैलाई आभार प्रकट गर्दै मलाई बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय मातृभूमि, जय।
GTV हरपल तपाईँको हृदयमा।